अहिले विश्वमा कोरोना भाइरसको महामारी छ। अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि लगभग 4.5 लाख मान्छेलाई यो इन्फेक्सनले छोएको छ, जसमा 1,10,000 जति मान्छेहरू उपचार गरिकन घर फर्केको अवस्था छ भने 20,000 मान्छेको मृत्यु भइसकेको छ। र यो भाइरस हाम्रो छिमेकी राष्ट्र चाइनाबाट सुरु भयो, जहाँ चाहिँ वन्यजन्तु स्पेसल्ली चमेराबाट लागेको भन्ने आशंका गरिएको छ र अहिलेको स्थितिमा भने यसको एपिसेन्टर युरोपमा भएको छ। युरोपका केही राष्ट्रमा स्थिति एकदम भयानक छ, जस्तै इटाली भयो, स्पेन भयो र अहिले हालसालै स्विजरल्यान्ड, जर्मनीहरूमा पनि यसको चाप बढ्दो छ। त्यसै गरी युएसएमा पनि यसको चाप बिस्तारै देखिँदै अब बढ्ने क्रममा छ। हाम्रो देश नेपालमा अहिलेसम्म 3वटा केस फेला परेका छन्। एउटा केस चाहिँ अलरेडी निको भएको केस छ भने दुईटा एक्टिभ केस छन्। यद्यपि मलाई लाग्छ योभन्दा बढी केस अथवा अरू मान्छेलाई पनि इन्फेक्सन लागेको भन्ने कुरा हुन सक्छ, किनकि यी मान्छेहरू फ्रान्स अथवा कतारबाट नेपाल भित्रिएको भन्ने समाचार छ। उनीहरूसँग सँगै को को आएका थिए अथवा उनका फ्यामिली मेम्बर्सहरू, रिलेटिभ जो उनको नजिकमा आएका थिए, उनीहरू नेपालमा बस्दाखेरि उनीहरूमा पनि यो देख्न सक्ने सम्भावना छ। तर अहिलेसम्मलाई हाम्रो देशमा 3वटा केस मात्र छ। र यो कोरोना भाइरसको अहिलेसम्म कुनै पनि उपचार, औषधि अथवा भ्याक्सिन पत्ता लगाएको छैन। तपाईँले विभिन्न सोसियल मिडियामा देख्नुभयो होला, ती सबै झुटा हुन्। यथार्थ के छ भने एउटा व्यक्तिमा अहिले चाहिँ ट्रायल भइरहेको छ, उसलाई एउटा नयाँ भ्याक्सिन दिएको छ र यसले काम गर्छ कि गर्दैन भन्ने कुरा अब केही दिनहरूमा थाहा हुन सक्छ। तर अहिलेको अवस्थामा कुनै पनि औषधि, भ्याक्सिन यसको लागि जन्मिएको छैन। र अहिलेसम्मको एउटा तथ्याङ्क हेर्दाखेरि अहिलेसम्म मृत्यु हुने मान्छेमा 80% मान्छेहरूको उमेर 60 वर्षभन्दा माथि छ। र WHO को जानकारी अनुसार यी मान्छेलाई यही भाइरसको कारणले मृत्यु भएको भन्ने कुरा चाहिँ होइन, किनकि ती मान्छेहरूलाई पहिले नै अरू विभिन्न रोगहरू लागेका थिए, जस्तै डायबिटिज थियो, मुटु सम्बन्धी रोग थियो, आस्थमा थियो। त्यस कारणले उनीहरूको अरू रोगसित लड्ने प्रतिरोधात्मक शक्ति अलरेडी कमजोर भइसकेको थियो र त्यस्ता व्यक्तिहरूलाई यो रोगले अथवा यो भाइरस इन्फेक्सन लागेको खण्डमा तिनीहरूको मृत्यु हुने सम्भावना बढिरहन्छ। र यो भन्दैमा बुढा मान्छेलाई मात्र लाग्छ, बुढा मान्छेलाई मात्रै सिरियस केस हुन्छ भन्ने छैन। यदि यङ मान्छेलाई पनि त्यस्तै अरू रोग लागेको छ, उसको आफ्नो इम्युन पावर अथवा प्रतिरोधात्मक शक्ति कमजोर भएको छ भने उसलाई पनि यसले मृत्यु हुन सक्ने सम्भावना हुन्छ। र हामी सबैलाई थाहा भयो कि यो कोरोना भाइरस एउटा सरुवा रोग हो, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र त्यो व्यक्तिबाट अरूमा धेरैमा सर्छ। यसरी यसको मल्टिप्लिकेसन हुन्छ, यो बढ्दै जान्छ। त्यस कारणले जब तपाईँ भिडमा जानुहुन्छ, तपाईँले अरू व्यक्तिसँग तपाईँको कन्ट्याक्ट हुन्छ र यो रोग चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा उसलाई छोएर, उसको मुखबाट निस्केको थुक अथवा सिगान अथवा उसले हाच्छिउ गर्दाखेरि, फर इक्जाम्पल उसले हाच्छिउ गर्दाखेरि लगभग 3000 जति साना पानीका कणहरू बाहिर निस्किन्छन् र ती कणहरू कसै गरी तपाईँभित्र छिरे, यो मुखबाट छिर्न सक्छ, आँखाबाट, नाकबाट, तपाईँले सास फेर्दा अथवा छुँदाखेरि यसरी भित्र तपाईँको सिस्टममा गयो भने तपाईँलाई यो इन्फेक्सन लाग्यो। र तपाईँ घरमा एक्लै हुनुहुन्छ भने तपाईँलाई यो सम्भावना अरूबाट सर्ने एकदम कम भयो अथवा सम्भावना रहेन। यदि तपाईँ भिडमा जानुहुन्छ भने त्यहाँ अलरेडी धेरै मान्छे छन्, त्यसलाई तपाईँले झुक्किएर छुनुहुन्छ अथवा मान्छेले सास फेर्दा पनि ती कणहरू, त्यो पानीका कणहरू तपाईँभित्र सास फेर्दा भित्र छिर्छन्, तब उसले आछ्यु गरेको तपाईँलाई पर्ने सम्भावना बढी हुन्छ, उसले तपाईँलाई छुने समय बढी हुन्छ र एउटा व्यक्तिले एउटा भिडमा सयौँ मान्छेहरूलाई सार्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले अहिलेको समयमा हामीले यो भिडबाट बच्नुपर्छ। भिड भन्ने कुरा अहिले गर्नु हुँदैन, किनकि जति भिड बढ्दै जान्छ अथवा जति तपाईँ भिडमा समावेश हुनुहुन्छ, तपाईँलाई रोग सर्ने र तपाईँले आफूमा छ भने अरूलाई सार्ने सम्भावना एकदम बढी हुन्छ र एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दाखेरि एउटा महामारी फेरि अर्को रूप लिन्छ। त्यस कारणले अहिले घरमा बस्नु एकदम उचित विचार हुन्छ। र यो रोग तपाईँमा छ कि छैन अथवा तपाईँमा यो कोरोना भाइरस छ कि छैन अथवा कतैबाट आएको आएन भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ, किनकि जब तपाईँलाई थाहा हुन्छ तपाईँ आफू पनि स्वस्थ रहन सक्नुहुन्छ र अरूलाई पनि यसबाट बचाउन सक्नुहुन्छ।
यसका अहिलेसम्म तपाईँ घरमा एक्लै बस्नुहुन्छ, बाहिर भिडभाडमा जानुभएको छैन अथवा विदेशबाट स्पेसली आएका मान्छेहरूसित भेटघाट भएको छैन आदि इत्यादि हो भने तपाईँलाई यो रोग लाग्न सक्ने सम्भावना एकदम कम छ। यद्यपि यो लागेको खण्डमा केही यस्ता लक्षणहरू देखिन्छन् जुन चाहिँ तपाईँलाई घाँटी दुख्न थाल्छ, एकदम सुक्खा हुन थाल्छ, एकदम ज्वरो आउँछ एकदम, र त्यसपछिको केसमा चाहिँ तपाईँलाई सास फेर्न चाहिँ एकदम गाह्रो हुन्छ। र यी तीन लक्षण जुन चाहिँ सुरुमा घाँटी एकदम सुक्खा हुने र सुक्खा खालको चाहिँ खोकी लाग्ने, त्यसपछि ज्वरो आउने र त्यसपछि सास फेर्न एकदम निकै गाह्रो हुने र यस्ता लक्षण देखियो भने तपाईँ सुरुमा नआत्तिनुहोस्, सुरुमा सकेसम्म आफू आइसोलेट अथवा छुट्टिएर बस्नुहोस्, त्यसपछि नजिकको स्वास्थ्य केन्द्रमा फोन गर्नुहोस् र भन्नुहोस् यस्तो सिम्टम्स आएको छ, के गर्ने। र यसमा हतार गरेर फेरि अरूलाई सार्नुभन्दा आफू छुट्टै बस्ने अनि स्वास्थ्य केन्द्रमा फोन गरेर अबको नेक्स्ट स्टेप चाहिँ के त, त्यसो गर्न सकियो भने हामी आफू पनि सुरक्षित रहन सक्छौँ र अरूलाई पनि सुरक्षित राख्न सक्छौँ। यो भाइरसबाट बच्न के गर्नुपर्छ त? र सुरुमा सबसे गर्नुपर्ने कुरा भनेको भिडभाडबाट बस्नुपर्ने, सकेसम्म घरभित्र बस्ने। यो घरभित्र बस्ने भनेको के हो भन्दाखेरि आफूमा छ भने अरूलाई नसार्ने, अरूबाट छ भने आफूमा सर्न नदिने। त्यही भएर घरमा बस्नु भनेको तपाईँको बाहिर भिडभाडमा जानुभयो भने एउटा व्यक्तिलाई लागेको छ भने त्यसले हजारौँटा मान्छेलाई सार्न सक्छ एउटै समयमा। तर तपाईँ घरभित्र बस्नुभयो, त्यस्ता भिडभाडमा जानु भएन अथवा भिडभाड भएन भने एउटा लागेको व्यक्ति छ भने पनि त्यसबाट थोरै मान्छेलाई मात्रै सर्छ र यसलाई हामीले सकेसम्म कन्ट्रोल गरेर छिटो उपचार गर्न सक्छौँ। र दोस्रो उपचार भनेको चाहिँ यो चाहिँ विभिन्न तरिकाले हाम्रो शरीरमा छिर्छ यो भाइरस। एउटा हामीले जताततै हामीले तपाईँ बाहिर जाँदाखेरि सबसे चलाउने भनेको हाम्रो हात हो। हात तपाईँले मार्केटमा पसलमा जाँदाखेरि ढोका खोल्नुपर्छ, लिफ्ट चल्दाखेरि त्यही लिफ्ट थिच्नुपर्छ, स्विचहरू है, ट्रेनमा बसमा जाँदाखेरि हामीले यो सबै छुन्छौँ। त्यो सर्फेसहरू जुन जुन चिज तपाईँले छुनुहुन्छ त्यो चाहिँ प्रायः मान्छेले छुने गर्छन्। त्यस कारणले एउटा व्यक्तिले त्यहाँ छोएको छ अथवा त्यो मान्छेलाई यो भाइरस लागेको छ भने उसको भाइरस त्यो कमन सर्फेसमा बसेको हुनसक्छ। र तपाईँले यसको एउटा आर्टिकल आएको थियो, यो तपाईँको मेटलमा प्लास्टिकमा पनि यो कैयौँ दिनसम्म यो भाइरस जीवित भएर बस्न सक्छ। इभन यो हावामा पनि एउटाले हाच्छिउ गरेको पनि घन्टौँसम्म यो हावामै तैरेर बस्न सक्छ। त्यस कारणले जब हामीले यस्ता कमन सर्फेसहरू छुन्छौँ तपाईँले हात धुनुपर्छ र तपाईँको बानी छ यता हातले छुने, आँखा छुने, नाक मुख छुने छ भने त्यो बानी पनि हटाउनुहोस् र दिनमा घरमै बसे पनि दुई तिनचोटि मजाले हात धुनुहोस्। बाहिर गएपछि भित्र अनिवार्य रूपमा हात धुनुहोस्। तपाईँको छोराछोरी छ, बुबा आमा हुनुहुन्छ भने उहाँ पनि हात कसरी धुने भनेर सिकाउनुहोस्। इनफ्याक्ट यो भिडियो हेर्नुहोस्, एउटा भिडियो म राख्छु, हुन त हास्यास्पद पनि लाग्ला हात धुन सिकायो भनेर, तर यो इम्पोर्टेन्ट भिडियो छ, यो समयमा यसको काम लाग्छ। त्यही भएर 20 सेकेन्डसँग मजाले मिची मिची हात धुनुपर्छ। यो भिडियो एकचोटि हेर्नुहोस्।
Wet your hands with water. Apply soap, rub your hands palm to palm and wash the backs of both hands and in between your fingers. Then palm to palm with fingers interlocked. Clasp your hands together and rub, and then clean around the thumbs too. Rub your fingertips in the palms of your hands and finish off with the wrists. Rinse your hands really well with water and dry them thoroughly with a paper towel. Use the towel to turn off the tap. Your hands are now clean.
अर्को उपाय भनेको चाहिँ सेनिटाइजरहरू युज गर्ने, जुनमा चाहिँ अल्कोहल पर्सेन्ट 60-61% भन्दा माथि छ, त्यस्तो सेनिटाइजरले यो कोरोना भाइरसलाई लगभग 1 मिनटमा मार्न सक्छ। त्यस कारणले यो पनि एउटा उपचार हो। अहिले विभिन्न तरिकाले बजारमा यीहरू अहिले पाइन छोडेको छ। तपाईँसँग छैन भने पनि तपाईँले चिन्ता मान्नु पर्दैन। मजाको साबुन लिनुहुन्छ, स्पेसली साबुन पनि सबैले युज गर्ने त्यो डल्ला साबुनभन्दा पनि त्यो लिक्विड खालको साबुन जुन चाहिँ तपाईँले थिचेर हातमा राखेर छुट्टै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ, त्यो साबुन चाहिँ बेस्ट हुन्छ। इनफ्याक्ट धेरै देशहरूमा यो साबुनै युज गर्नलाई बढी प्रोत्साहन गरिएको छ, किनकि यो मार्केटमा सेनिटाइजरहरू एकदम अहिले सर्टेज भएको छ, मान्छेले धेरै लगेर घरमा स्टोर गर्न थालेका छन्, साबुन भन्ने पाइएको छ। त्यस कारणले साबुन पनि इफेक्टिभ सोल्युसन छ, यो कसैले ढाँटेको होइन। त्यही भएर तपाईँलाई त्यो सेनिटाइजर छैन भने पनि मजाले साबुन धोएर तपाईँ सुरक्षित रहन सक्नुहुन्छ।
र तपाईँहरूको पनि हजुरबा हजुरआमा अथवा घरमा कोही वृद्ध मान्छे हुनुहुन्छ र तपाईँ स्पेसली ट्राभल गरिराख्ने मान्छे हुनुहुन्छ, बाहिरबाट भर्खरै आउनुभएको छ भने सकेसम्म आफ्नो हजुरबा हजुरआमालाई अहिले नभेट्नुहोस्, फोनमा कुरा गर्नुहोस्। किनकि अहिलेको तथ्याङ्क हेर्नुभयो भने स्पेसली यो बुढा मान्छेहरूलाई जो चाहिँ विभिन्न रोगहरू अलरेडी लागिसकेको हुनसक्छ, उहाँहरूमा यो रोगले एकदम खतरनाक स्थिति ल्याउन सक्ने हुन्छ अथवा मृत्यु पनि हुन सक्ने हुन्छ। त्यस कारणले तपाईँको हजुरबा हजुरआमा वृद्ध मान्छे हुनुहुन्छ भने अहिले फोन गर्नुहोस्, एक दुई हप्ता आइसोलेट गरेर नबसेसम्म उहाँलाई भेट्न नजानुहोस् अहिले, किनकि तपाईँ गएर उहाँलाई यो भाइरस दिनुभयो अथवा सर्यो भने त्यसले फेरि अर्को भयानक स्थिति ल्याउन सक्छ। र यो भाइरस हाम्रो छिमेकी राष्ट्र चाइनाबाट आयो, तर हामीले चाइनाबाट सिक्न पर्ने कुरा धेरै छ अहिले, किनकि अहिलेको ताजा स्थिति हेर्दाखेरि चाइनामा नयाँ सङ्क्रमितहरू एकदम कम छन्। विश्वमा अर्को युरोपमा यसको महामारी बढ्दो छ भने चाइनामा अहिले यो नयाँ भाइरस लाउनेको जनसङ्ख्या एकदम कम छ। यो आखिर किन त भन्दाखेरि चाइनामा अहिले एकदम स्ट्रिक्टली मान्छेलाई घरभित्र बस्न लगाइएको छ, उनीहरूलाई भिडभाडमा जान पाइँदैन। त्यस कारणले लागेको मान्छेले पनि अरूलाई सार्ने सम्भावना एकदम कम छ। तपाईँले पनि यसबाट सिक्ने भनेको घरमा बस्ने हो। हामी अहिले सकेसम्म घरभित्र बस्ने, एउटा फ्यामिली टाइम, हजुरको फ्यामिली होला, मजाले फ्यामिलीमा के एक्टिभिटिज गरेर बस्ने, स्पेसली हाम्रो कमन फ्यामिलीमा धेरै पनि एक्टिभिटिज गर्न मिल्छ, गेम खेल्न मिल्छ, टिभी हेर्न मिल्छ है। घरमा बस्ने, बाहिर ननिस्किने, यो भयो भने हामीले यो भाइरल इन्फेक्सनबाट छिटो बच्न सक्छौँ। यो कोरोना भाइरसको साथसाथै हाम्रो देशमा अर्को भाइरस छ अहिले, त्यो भनेको फेक न्युज हो। अहिले स्पेसली सोसियल मिडियामा जे पाए त्यहीका न्युजहरू हालेर मान्छेलाई बिना किसिमको तनाव दिने मान्छेहरू छन् र यस्ताबाट तपाईँ बच्नुपर्छ। त्यसको कसरी बच्ने भन्दाखेरि तपाईँले यी मिडियाहरूलाई फलो नगर्ने, तपाईँले यो भाइरस सम्बन्धी अथवा कोरोना सम्बन्धी जानकारी लिँदाखेरि तपाईँले विश्वसनीय मिडियाबाट लिनुहोस्। नेपालमा पनि अन्नपूर्ण, कान्तिपुरहरू भए, रेडियो नेपाल भए, टेलिभिजनहरू भए, बाहिरको छ भने बिबिसी भयो, WHO अथवा यो कोरोना भाइरसको लागि भनेर विभिन्न यस्ता राम्रा वेबसाइट बनेका छन्। मैले केही तलको डिस्क्रिप्सनमा म राख्ने प्रयास गर्नेछु, त्यसमा फलो गर्नुहोस् र यो सोसियल मिडियामा भएका फेक न्युजहरू लिएर आफूलाई तनाव नबनाउनुहोस्। र अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि यो कोरोना भाइरसले हल्का चिसो मौसम मन पराएको हो कि भन्ने जस्तो लाग्न सक्छ। र यसको लागि हामीले 2003मा जाउँ, त्यो बेलामा पनि अर्को भाइरस आएको थियो जो पनि हाम्रो छिमेकी राष्ट्रबाट आएको थियो, त्यसको नाम थियो सार्स। र त्यसले पनि हल्का सुक्खा र चिसो मौसम मन पराउँथ्यो र यसले पनि अहिलेको डेटा हेर्दाखेरि त्यस्तै हो कि भन्ने देखिन्छ। तर यो चिसो र तातो भन्दा पनि यसका लागि अरू थुप्रै अरू फ्याक्टरहरू पनि छन्, जस्तै यो हावाको गति भयो, डिरेक्सन छ, हावामा पाइने पानीको मात्रा, यी सबै कुराहरूले महत्त्वपूर्ण रोल खेल्छ। तर अहिलेको केसमा हेर्दाखेरि हामीले माथिल्ला माथिल्ला जस्तै उत्तरी ध्रुवतिर पर्ने राष्ट्रहरूमा बढी देखिन्छ, जस्तै अफ्रिकामा एकदम कम छ, इभन हाम्रो इन्डियामा पनि त्यत्रो बिलियन जनसङ्ख्या छ र हालसम्म अहिले केस चाहिँ एकदम थोरै देखिएका छन्, अथवा हुन त बढ्न सक्छन् अथवा भविष्यमा अझ बढी हुन सक्छ, तर अहिलेको केस हेर्दाखेरि त्यस्तो देखिन्छ। यसको फुल डेटा अथवा फुल रिसर्च नभएसम्म अहिलेसम्म भन्न सकिँदैन, तर हल्का यसले चिसो मौसम मन पराएको भन्ने कुरा देखिन्छ। र आजको भिडियोको सारांशमा भन्नुपर्दाखेरि अहिले कोरोना भाइरसको बढ्ने क्रम छ अथवा युरोपतिर यसको महामारी छ। हाम्रो छिमेकी राष्ट्र अथवा यो कोरोना भाइरसको उद्गम बिन्दु हाम्रो छिमेकी राष्ट्र चाइनामा यसको केसहरू अहिले चाहिँ डाउन हुँदैछ, अहिले बिस्तारै निको हुँदैछ भने हाम्रो देश र हाम्रो छिमेकी राष्ट्र, अर्को छिमेकी राष्ट्र इन्डियामा चाहिँ यो केसहरू अब जलबल आउँदो कन्डिसन छ। अहिलेसम्म यसको कुनै पनि उपचार अथवा औषधि भ्याक्सिन निस्केको छैन। एउटा व्यक्तिमा युएसएमा ट्राई गरिएको छ र त्यसको रिजल्ट हामी प्रतीक्षामा छौँ र त्यसको राम्रो पोजिटिभ रिजल्ट आएको खण्डमा यसको भ्याक्सिन बन्ने प्रक्रिया छोटो हुन सक्छ अथवा त्यसले काम नगरेको कन्डिसनमा फेरि अझ लम्बिन सक्छ। हुन त विभिन्न अरू देशहरूले पनि यस्तो भ्याक्सिन अथवा उपचार गराउनको लागि कसरत गरिरहेका छन् र अहिलेसम्म हामीलाई थाहा भएको उपचार भनेको घरमा बस्ने, भिडभाडमा नजाने, हात धोइराख्ने र आफूलाई लागेको छ भने आफूलेबाट अरूलाई कसरी नसार्ने भन्ने कुरामा चाहिँ बढी फोकस हुने। विश्वका सबै कुनाबाट हट्दैन तबसम्म हामी सुरक्षित भइँदैन। त्यही भएर यसको लागि अहिले यो क्राइसिस सिचुएसनमा हामीले आफ्नो लागि मात्र नभनेर सबैको लागि भनेर डिसिजन लिनुपर्छ। त्यस कारणले तपाईँले म बाहिर निस्केर के हुन्छ भन्ने सोच्नुभएको छ भने यसले प्रत्येक व्यक्तिको इफोर्ट म्याटर गर्छ। तपाईँ बाहिर निस्कनु भयो भने अर्को मान्छेले ओ त्यो निस्किरहेछ, म किन ननिस्किनु भन्छ। यस्तै हुन्छ, भिडभाड हुन्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। त्यस कारणले अहिलेसम्मको बेस्ट मेडिसिन भनेको स्टे होम।